विशेष गरेर यो समयमा बाढी पीडितहरूप्रति केन्द्रित छ सबैजना, तथापि बाढी पीडितलाई सहायता नगर्नु भन्ने होइन, त्यतातिर सबैजनाको ध्यान केन्द्रित छ, त्यो राम्रो कुरा हो। तर यता यो हालतमा भइराखेको दिपा केसीजीको अवस्थाको एउटा कोठाभित्र बस्नु परेको छ। उहाँको गाडी दुर्घटना पछाडिको हालत यति भयावह छ, कसैको ध्यान केन्द्रित नै नभइसकेपछि यता पुण्यजीले चाहिँ यो खबर हामीलाई जानकारी गराउनु भयो। त्यो जानकारी पछाडि चाहिँ अहिले हामी आइपुगेका छौँ। वास्तविक मन्दिर भनेको चाहिँ यो हो, जुन मन्दिरभित्र रहेको एउटा ईश्वरको रूपमा हुनुहुन्छ दिपाजी। यो हालतमा रात दिन रोएर बस्नु परेको अवस्थामा चाहिँ आज यसरी भक्तहरू अगाडि आएर एउटा ईश्वरको चित्कार सुनेर आइपुगेको म चाहिँ भन्छु कि कसो पुण्यजी? आज
खबर बुलेटिन टिभीको हाम्रो देवराज भन्तना भाइ असाध्यै इमान्दार हुनुहुन्छ, उहाँले पनि एकचोटि आफ्नो अनुहार देखाइदिनु होला कृपया। ल ठिक छ, उहाँले 5000 गर्नुभएको छ।
अनि यथार्थ हो कि होइन भनेर उहाँलाई मैले फोन पनि गरेर अनि अघि नै आएर उहाँसँग मैले उहाँको बालबच्चा दुईवटा नानी बाबु हुनुहुन्छ। अनि उहाँ चाहिँ बाटोमा चाहिँ एक्सिडेन्ट पर्नु भएको रहेछ दाङबाट आउँदाखेरि चाहिँ। अनि यो यहाँदेखि तल चाहिँ दुइटै खुट्टा सबै गाडीले काचाकुचुक बनाएर यहाँ चाहिँ रड पनि छैन अहिले।
हेर्नुहोस् त कठैबाट यस्तो अवस्था छ, तपाईँले रिपोर्टिङमा भनिसक्नुभयो, खुट्टा यस्तो जखम भएको छ, नरुनु बहिनी, दुर्घटना भएको छ।
लाखौँ मान्छेको भिडमा तपाईँ एक्लो महसुस गर्नुहुन्छ?
डाँडा माथिको आमा बुवा हुनुभएको छ, दादा बितेर जानुभयो यही वर्ष यही बिचमा। एउटा मात्रै छोरा हुनुहुन्थ्यो, मम्मी बुवा पनि एक्लै हुनुभएको छ, छोराछोरी छन्। केही समय बाँच्न पाए उहाँहरूलाई, उहाँहरूको छोराछोरीलाई अलिकति हुर्काउन पाए। अब कोही छैनन्, उहाँहरूको सहारा पनि कोही नभएको भएर अब मम्मी बुवा पनि अलिकति एज भइदिएको भए उहाँहरूले हेर्नुहुन्छ भन्ने हुन्थ्यो। उहाँहरूको फ्यामिलीहरू घरपट्टिकोले, उहाँको बाबाको फ्यामिलीहरूले त कसैले पनि कहिले एकपल्ट फोन गरेर पनि सोध्नुहुन्न कस्तो छ भनेर। अनि एकदम धेरै गाह्रो परिस्थिति छ। अलि समय बाँच्न पाए, नानीहरू हुर्काउन पाए केही हुन्थ्यो कि भन्ने लाग्छ।
तपाईँ ढुक्क हुनु, भगवान्सँग प्रार्थना गरौँ, तपाईँलाई केही हुँदैन र सारा दुनियाँभरको नेपाली मिलेर तपाईँको अपरेसन हुनेछ।
यहाँ सबै माथिदेखि सबै कुहिएर पुरै माथिदेखि कुहिसकेको छ एकदमै होइन।
बरु अन्तिममा तपाईँले नम्बर, तपाईँलाई हेल्प गर्न चाहने संसारभरिका महानुभावलाई फोन नम्बर बताइदिनु।
मेरो यो के अरे फोन नम्बर हजुरहरूको यही उसमा के अरे खाता नम्बर र फोन नम्बर चाहिँ यही भिडियोको
खाता
डिस्क्रिप्सनमा
डिस्क्रिप्सनमा राखिदिनु हुनेछ, उहाँहरूले त्यसमा हेर्न सक्नुहुनेछ, त्यही पाउन सक्नुहुन्छ।
अब
दिपाजी यो समयमा होइन
हजुर।
दर्शक महानुभाव, सम्पूर्ण मिडियामा स्वागत छ।
नआसौँ है,
यति बेला हाम्रो दिपा कुमारी केसीजीलाई चाहिँ सहयोग लिएर हाम्रो चर्चित समाजसेवी पुण्य गौतम सहित हाम्रो उमा राई दिदी, त्यसै गरी हाम्रो पूर्व डिएसपी केपी पन्थी शर्मा, त्यसै गरी थुप्रै व्यक्तित्वहरू आउनुभएको छ।
कता हो गेट? ल है, नमस्ते।
तपाईँले देखिराख्नु भएको छ यति बेला। तपाईँले देखिराख्नु भएको छ यति बेला खाद्यान्न सामग्री सहित केही आर्थिक सहयोग लिएर आउनुभएको छ। हाम्रो दिपा कुमारी केसी जुन सडक दुर्घटनामा परेर चाहिँ लामो समयसम्म तपाईँको चाहिँ सिकिस्त भएर बेडमा हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ।
ल ल तपाईँलाई नमस्ते छ है। ल हजुर,
तपाईँले देखिराख्नु भएको छ यति बेला।
कस्तो हुनुहुन्छ अहिले?
यस्तै छ सर, मेरो त एकदम बिजोग छ, 2 वर्षदेखि
यसो गरौँ,
हुनुहुन्छ केपी शर्मा पन्थी। यहाँहरूको उपस्थितिमा आज दिपा केसीजी जुन हालतमा हुनुहुन्छ यो सहयोग राशि लिएर चाहिँ हामी आइपुगेका छौँ। विशेष गरेर यो समयमा बाढी पीडितहरूप्रति केन्द्रित छ सबैजना, तथापि बाढी पीडितलाई सहायता नगर्नु भन्ने होइन, त्यतातिर सबैजनाको ध्यान केन्द्रित छ, त्यो राम्रो कुरा हो। तर यता यो हालतमा भइराखेको दिपा केसीजीको अवस्थाको एउटा कोठाभित्र बस्नु परेको छ। उहाँको गाडी दुर्घटना पछाडिको हालत यति भयावह छ, कसैको ध्यान केन्द्रित नै नभइसकेपछि यता पुण्यजीले चाहिँ यो खबर हामीलाई जानकारी गराउनु भयो। त्यो जानकारी पछाडि चाहिँ अहिले हामी आइपुगेका छौँ। वास्तविक मन्दिर भनेको चाहिँ यो हो, जुन मन्दिरभित्र रहेको एउटा ईश्वरको रूपमा हुनुहुन्छ दिपाजी। यो हालतमा रात दिन रोएर बस्नु परेको अवस्थामा चाहिँ आज यसरी भक्तहरू अगाडि आएर एउटा ईश्वरको चित्कार सुनेर आइपुगेको म चाहिँ भन्छु कि कसो पुण्यजी? आज
एकदम सही हो। नमस्ते। हाम्रो सरले सबै भूमिका बाँधिसक्नुभयो। या बलेन्द्र धारा आँसु चुहाउँदै बहिनी रोइरहनु भएको छ, हामी पनि निकै भावुक भएका छौँ।
पक्कै।
अब तपाईँले भूमिकामा सबै महानुभावहरूको नाम उल्लेख गरिसक्नु भएको छ र यो हामी दिगन्त शोकको घडीमा छौँ।
हो
अब मान्छेहरू ठुल्ठुला भाषण गरिरहेका छन्, अब कसैलाई व्यङ्ग्य त गरे होइन, अब हिरासतमा भएको हुनाले गर्न सकिनँ, त्यहाँ बाहिर भइदिया भए म 3-4 ट्रक सहयोग गर्थेँ भन्ने हाउडे गफ पनि सुनियो। अहिले पनि गर्न सक्नुहुन्छ यस्ता दुखी रोगी असहायहरूको लागि। र सर म एउटा कुरा जानकारी गरौँ, दिपा केसीजीको यो अवस्था देखिसकेपछि मैले दिग्गज समाजसेवी उमा राईज्यूसँग, उहाँको सारी पसल भन्ने फेसबुक आइडी छ, धेरै भएको थियो, उहाँले उहाँको मार्फत उहाँ हामी मिलेर लाखौँ लाख त्यतिखेर पनि सहयोग गरेका थियौँ। डिएसपी साहब पनि साक्षी र सहभागी हुनुहुन्छ त्यो सहयोगमा। र उहाँ व्यक्तिहरूलाई सहयोग गर्न हुरुक्के भएर लाग्यो। तपाईँहरूको मिडियामा पनि धेरै ती विषयवस्तुहरू आएको छ। र उमाजीलाई मैले यो कुरा भन्नासाथ हृदयमा उहाँको भगवान बसेको, अनि कुलबहादुरजी हुनुहुन्छ, कृपया तपाईँ एकछिन क्यामेरा कसैलाई समात्न दिएर बरु तपाईँ फ्रेममा आउनु आवश्यक छ, किनभने कुलबहादुरजीको अनुहार सबैले देख्नुपर्छ।
हो
यो विषयवस्तुको प्रमुख उब्जाउने व्यक्ति भनेको हाम्रो कुलबहादुर गोलीजी। उहाँले मलाई धेरै दिनदेखि भन्नुभएको थियो, जस्तो बाढी पीडितलाई 1 लाख सहयोग गरियो एक ठाउँमा, अर्को ठाउँमा 40,000, अस्ति भर्खर पनि, अनि फेरि एउटा आन्द्रा एकदम खराब भएर पेटको रोग लागेको बाबुलाई 10,000 गरेँ। मसँग पनि खल्ती रित्तो भएको अवस्था थियो। हामीले सरसल्लाह गऱ्यौँ र खास गरी उमाजीले आफ्नो सारा काम छोडेर, उमा राईज्यूको हृदयमा भगवान छ, उहाँ यहाँ आउनुभयो र हामी पनि आयौँ। कुलबहादुरजी एकदम एक्साइटेड र हामीले जे जति सक्छौँ त्यति अहिले मद्दत गर्छौँ, घाँस कटाएर पनि मद्दत गर्छौँ भनेर म आएको छु। र मैले पनि व्यक्तिगत रूपमा गरिब दुखी रोगी असहायको लागि आफ्नो जग्गा बेचेर 30 लाख सहयोग गरेँ। यो कुनै गर्वको बाणी होइन, यो रियल घटना म तपाईँलाई भन्दैछु। र आज हामी उहाँलाई हेर्नुहोस् त, कठैबाट यस्तो अवस्था छ, तपाईँले रिपोर्टिङमा भनिसक्नुभयो, खुट्टा यस्तो जखम भएको छ, नरुनु बहिनी, दुर्घटना भएको छ।
हो
अह उहाँलाई सहयोग खासै आएन, उहाँ अहिले यस्तो हालतमा हुनुहुन्छ। दिपा केसी बहिनी, दाङको बहिनी, बुटवलमा उहाँको एक्सिडेन्ट भयो। उहाँको कथा त उहाँकै मुखारबिन्दबाट सुन्नेछौँ। कुरा यही नै हो। आज हामी केही रकम र यो खाद्य पदार्थ तपाईँले देख्नु भएको छ, चामल, चाउचाउ, दाल आदि इत्यादि हाम्रो तर्फबाट आएको छ। उमाजी हामीले ल्याएका छौँ र बाँकी कुरा तपाईँबाट जाओस्।
हो। पुण्यजी, अब यो समयमा चाहिँ हामी सबैभन्दा पहिला हामीसँग भएको, ओके ठिक छ, यहाँ
यहाँनिर हाम्रो होइन, मलाई लगभग थाहा छ,
ठिक छ, यहाँबाट सुरु गरौँ है।
अनि त्यो लेख्यो
उमा राईज्यूको तर्फबाट 10,000। अब बागचौर 6 सल्यान घर भई हाल जापानको सपना भण्डारीजीबाट 5,000। त्यसै गरी बागचौर 6 सल्यान हाल जापानको धनमाया ओलीको तर्फबाट 5,000। सम्भवतः उहाँ हाम्रो कुलबहादुरजीकै फ्यामिली हुनुपर्छ, उहाँहरूको तर्फबाट कुल मिलाएर 10,000। खबर बुलेटिन टिभीको हाम्रो देवराज भन्तना भाइ असाध्यै इमान्दार हुनुहुन्छ, उहाँले पनि एकचोटि आफ्नो अनुहार देखाइदिनु होला कृपया। ल ठिक छ, उहाँले 5,000 गर्नुभएको छ। अब म पुण्य गौतमको तर्फबाट 2,000 र त्यसपछि केपी सरले पनि अब अहिले उहाँलाई आकस्मिक रूपमा बोलाइयो, उहाँलाई पश्चाताप छ कि म अलिकति अगाडि भनेको भए भन्नुभएको छ, उहाँले पछि गोप्य सहयोग गर्नुहुनेछ र यसरी हामीले सहयोग गर्दैछौँ र जम्मा 27,000।
जम्मा 27,000
र मलाई लाग्छ हाम्रो कुलबहादुर ओलीज्यूको फ्यामिलीको तर्फबाट आउने सहयोग सायद ब्याङ्क मार्फत आउँछ, ब्याङ्क मार्फत उहाँको खातामा आउनेछ।
ब्याङ्कबाट म राखिदिन्छु।
यहाँ जे जति रकम छ त्यति म यो दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 10,000 रुपियाँ चाहिँ उहाँको ब्याङ्क खातामा हाम्रो सरको तर्फबाट दुईजना म्याडमहरू हुनुहुन्छ।
10 चाहिँ खाता।
म्याडमको नाम के के रे?
एकजना सपना भण्डारी र अनि धनमाया ओली
सपना भण्डारी र धनमायाजीको तर्फबाट 10,000। खास गरी भन्ने हो भने यो हाम्रो सरकै तर्फबाट कुलबहादुर ओलीजी जसले यो विषयवस्तु उठाउनु भएको थियो, मिलियन्स अफ भ्युज जाँदा पनि खासै सहयोग आएन र हामीले अर्को पड्को तेलको धुप भने जस्तो उहाँको उपचारको लागि 27,000 आज हस्तान्तरण गर्ने भयौँ र यहाँ नगद 17,000 छ र 10,000 चाहिँ ब्याङ्क मार्फत तपाईँलाई आउँछ।
हाम्रै घर।
यो म पुण्य गौतमले तपाईँहरूलाई साक्षी राखेर यो हस्तान्तरण गर्न चाहन्छु।
प्लिज।
अब उमाजीको कुरा सुनौँ।
हुन्छ, अब हामी उहाँलाई माइक उतापट्टि पास गरौँ होला।
ल हुन्छ
हजुर हजुर हजुर।
हो बाबु नानी अहिले नराखौँ भन्नुहुन्छ।
र विशेष गरेर उहाँको एक छोरी र एक छोरा छन् र उहाँहरूको पनि अवस्था पढाउनुको लागि कठिन अवस्था छ र यो समयमा चाहिँ यसरी यो घर परिवारसम्म एउटा निरन्तर रूपमा विगत समयदेखि, विगत 10 वर्षदेखि सामाजिक काममा आफ्नो हङकङको, जसरी उहाँ हङकङमा बसेर आफ्नो आफ्नो साडी पसल व्यवसाय गरिरहनु भएको थियो, हङकङदेखि नै उहाँले सेवा गर्दै आउनुभएको र नेपाल आइसकेपछि झन् रफ्तारका साथ सेवा गरिरहनु भएको छ। विशेष गरेर जहाँ पुग्दैनन् अन्य व्यक्तिहरू त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ, वास्तविक पीडित कहाँ हामी पुग्नुपर्छ है भनेर निरन्तर रूपमा लागिरहनु हुने हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी नाना हुनुहुन्छ उमा नाना। अब यो समयमा चाहिँ हजुर यसरी उहाँको अवस्था देखिसकेपछि सहायता लिएर आइपुग्नु भएको छ। हामी सम्मान गर्दै के भन्न चाहनुहुन्छ, उहाँको अवस्था देखिसकेपछि यहाँलाई कस्तो महसुस भयो, कस्तो अनुभूति भयो र यहाँको सहयोगले त उहाँलाई ठुलो राहत पुगेकै छ होइन, के भन्न चाहनुहुन्छ अब उहाँको लागि?
नमस्कार सम्पूर्णमा मिडियाकर्मी लगायत यहाँ उपस्थित हुनुभएको केपी सर अनि पुण्य गौतम सर अनि समस्त उपस्थितमा चाहिँ मेरो नमस्कार र सम्पूर्ण मिडिया हेरिराख्नु भएको, देश विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म उमा राईको नमस्कार। मैले चाहिँ हिजो राति मात्रै पुण्य गौतम सरले भन्नुभयो, एउटा मलाई लिङ्क पठाइदिनु भयो जुन दिपा केसी बहिनीको चाहिँ म चाहिँ अहिले दिनरात अब नभनिकन अब यसै हुन्छ नि अलिअलि सहयोगमा जुट्नु चाहिँ जुटिएको थिएँ, तर पनि अब बाहिर चाहिँ अब मिडियामा देखाउन पर्ने, किनभने अब कति सहयोगहरू त अब गोप्य पनि गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि अचानक यो दुःख पनि महादुःख लाग्यो, पीडामाथि पनि महापीडा लाग्यो। उहाँको जुन चाहिँ भिडियो हेरेँ अनि यथार्थ हो कि होइन भनेर उहाँलाई मैले फोन पनि गरेर अनि अघि नै आएर उहाँसँग मैले उहाँको बालबच्चा दुईवटा नानी बाबु हुनुहुन्छ, अनि उहाँ चाहिँ बाटोमा चाहिँ एक्सिडेन्ट पर्नु भएको रहेछ दाङबाट आउँदाखेरि चाहिँ। अनि यो यहाँदेखि तल चाहिँ दुइटै खुट्टा सबै गाडीले काचाकुचुक बनाएर यहाँ चाहिँ रड पनि छैन, अहिले केही पनि अवस्थै छैन हजुर, माथि मात्र छ, यो चल्दैन। अनि बच्चा पनि दुइटै एक्सिडेन्ट आमासँगै परेको बाबु नानीहरू हुनुहुन्छ यहाँ अर्को रुममा, उहाँहरू चाहिँ मैले यहाँ देखाउनु अघि भेटिसकेँ उहाँहरूलाई। अनि योभन्दा दर्दनाक पीडा चाहिँ मैले पनि अहिलेसम्म महसुस केही पनि गर्न सकिनँ। अब पीडामाथि पनि महापीडा नै भयो। अनि मैले चाहिँ अब सानो त सहयोग त के भनेर नि होइन, एउटा शान्त दिनु पनि सहयोगै हो। अब अलिकति जे जस्तो हुन्छ इच्छा कटौती सहयोग भनेर अलिकति लिएर मैले उहाँलाई हस्तान्तरण पुण्य सरबाट गरिसकेँ। खाद्यान्न थोडा लिएर आयौँ। अब अहिले देशमा परेको भवितव्य यो प्राकृतिक प्रकोपले गर्दा हाम्रो देश रुइरहेछ, हरेक दाजुभाइ दिदीबहिनी परिवार परिवारको दुःख दर्दले छटपटिरहेछ। हाम्रै सबै एउटा नेपालमा भएको घटना हाम्रो परिवारमै भएको घटना हो। अब कता हेर्ने कसो हेर्ने भन्दा पनि यो चाहिँ एकदम जटिल, औषधि पनि किन्ने पैसा छैन। उहाँ एकल महिला हुनुहुन्छ, उहाँको श्रीमान पनि यतिको सानो उमेरमा 34-35 वर्षको उमेरभन्दा पहिल्यै गुमाएर दुईवटा बच्चा पालेर दुधमुखी बालक हुर्काउँछु भनेर बस्दा यसरी दुर्घटना भएर यो शरीर सबै काचाकुचुक, अहिले ब्लड पनि उहाँको नभएर गाह्रो भएर ब्लडको लागि पनि पैसा नभएर बिजोग छ। अनि यो एउटा रुम भाडा तिर्न पनि गाह्रो हुनाले गर्दाखेरि अनि बच्चाहरू पढ्न पाएको छैनन्। दुईवटा बच्चा मैले यहाँ बाहिर भेटेर आएँ, बाबु नानीहरू पनि अपरेसन परेको हुनाले प्लिज प्लिज मेरो म उमा राईले अब आफूले जे जति सकेको मैले पनि एउटा इच्छा कटौती जसरी सेवा गरेको छु, यहाँहरूको पनि दया माया करुणा यहाँ दिपा केसी बहिनीको औषधि उपचार र यो एउटा औषधिको ट्याब्लेट खाने पनि पैसा छैन, यहाँ किचनमा केही पनि नभएकोले गर्दा बाँच्ने अवस्थै नभएकोले गर्दा आफ्नो श्रीमान पनि गुमाए, बालबच्चा टुरा, उहाँहरूको आँसु पुछ्नको लागि यहाँहरू जहाँ जहाँ यो मिडियाकर्मी जुन जुन मिडियाबाट यहाँहरूले अहिले देखाइराख्नु भएको छ, प्लिज सेवा गरिदिनु होला, सकेको सेवा गरिदिनु होला। भिडियो हेरेर अलिकति हुन्छ इच्छा काटेर घाँस काटेर भए पनि हाम्रै दिदीबहिनी, हाम्रै छोरीचेली उहाँ पनि हुनुहुन्छ, दिपा केसी पनि एउटा एकल महिला मात्रै नभएर टुरा दुईवटा बालबच्चा चेपेर बस्नुभएको छ। आमा पुरा इन्फेक्सन भइरहेछ। म पनि यस्तो जटिल र एकदमै क्रिटिकल अवस्था देखेर अब के गर्नु, रुएर त समस्याको हल हुन्न। अब धेरै थोरै इच्छा कटौती सेवा लिएर हामी यहाँ सरले बताइसक्नु भएको छ र सहयोग गरिदिनु हुन विनम्र मेरो अनुरोध गर्दै म बिदा चाहन्छु।
हस्, अब यो पूर्व डिएसपी केपी सर कहाँ हामी जाउँ र विशेष गरेर यो अवस्थामा यी दिनहरूमा दर्शक महानुभावहरू विशेष गरेर हामीले के भन्नुपर्छ भनेदेखि यदि हामी जुनसुकै धर्मका मानिस किन नहौँ,
नमस्कार। अलिकति म बोल्छु ल, यहाँ बच्चाहरूको लागि मैले मिठाई खाने पैसा थोरै
हजुर हजुर, ए हस्
ए
दुईवटा बच्चालाई मैले भेट्न बाहिर कता
हजुर, यो चाहिँ स्पेसल बच्चाहरूको लागि, हस्, बच्चाहरूको लागि स्पेसल
ए thank you so much. म बच्चाहरूलाई नि
यो नगद
न,
लकी भन्छ नि,
दिन्छ।
हजुर,
हो एकदम
लकी
ल
म यो त्यो बच्चाहरूलाई हजुरले दिएको
उहाँहरूको।
हो।
भिडियो पनि राख्नु।
दर्शक महानुभावहरू, जतिसुकै जुनसुकै धर्म किन नमानौँ, मूल्याङ्कन कर्म के हुने गर्दछ। डिएसपी साहब पूर्व डिएसपी हुनुहुन्छ, सर यो अवस्थामा उहाँको यो हालत देखिसकेपछि के भन्न चाहनुहुन्छ आजको दिनमा तपाईँको अन्तरात्मादेखि भनिदिनुहोस् आज।
अलि यता फर्किनु।
मूलत कर्मण्यवाधिकारास्ति मा फलेषु कदाचन भन्छ। आज दिपा बहिनी छोरीको जुन एउटा अवस्था देखियो त्यो एकदम हाम्रो हृदय चाहिँ एउटा आकुल व्याकुल पनि भयो। अब भनिन्छ जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से भी पढकर पहुँचे अनुभवी भन्छ। अब हाम्रो चेली अब जुन वर्षौँदेखि चाहिँ एउटा समाजसेवामा होइन लागेर चाहिँ उमा राई जो बहिनी हुनुहुन्छ उहाँले चाहिँ मलाई करोडौँ चाहिँ पैसाहरू सिद्धाउनु भयो। मानव सेवा नै धर्म हो, हामीले परोपकार नै धर्म हो, सेवा नै धर्म हो भन्ने हिसाबमा उहाँ अगाडि बढ्नुभएको अवस्था छ भने हाम्रो चाहिँ भविष्यको नेतृत्वको रूपमा रहनुभएका समाजसेवी महान चाहिँ एउटा भनौँ देशलाई परिवर्तन गर्ने मुद्दामा सदैव सजग र सतर्क भएर लागि पर्नुभएका, आफ्नो जग्गैसम्म बेचेर चाहिँ दान पुण्यमा चाहिँ निरन्तर यो चाहे बाढी पीडित होस् चाहे भनौँ क्यान्सर पीडित होस् यावत कुराहरूमा चाहिँ अगाडि बढ्नुभएका पुण्य गौतमजी होइन, र हाम्रो युवराजजी जसले चाहिँ अब एउटा सञ्चार माध्यमद्वारा चाहिँ यस्ता कामहरूलाई उजागर गर्ने, अब वास्तवमा भन्यो भने त सञ्चार मिडियममै भगवान्को रूपमा स्थापित भयो, किन उहाँहरूले उजागर नगरेर संसारले थाहा पाउँदैन। त्यसले गर्दाखेरि अल अफ सडन अब मेरो उहाँको सामिप्यता सम्बन्धमा एउटा संवाद भयो, अचानक उहाँ आउनु पर्यो र म यो घटनाक्रम देख्दाखेरि अत्यन्त दुःख लाग्यो। एकल महिला, दुईवटा बच्चा पनि के भन्दाखेरि दुःख भनौँ अपाङ्गै जस्तो अवस्थामा होइन, त्यो अवस्थाले हाम्रो भनाइ चाहिँ के छ भन्दा अब हामीले देखिरहेका छौँ विश्व माझबाट पनि अहिले दानवीर कर्णको रूपमा चाहिँ हेम थापाज्यूले चाहिँ जुन एउटा सहयोग चाहिँ गरिराख्नु भएको छ, उहाँ धन्यको पात्र पनि हुनुहुन्छ। र संसारमा छरिएर रहेका यो वास्तवमा गर्नुपर्ने राज्य एउटा अभिभावकीय चाहिँ भूमिका यस्तो चाहिँ असहाय दुखी दिन दुखी यस्तो चाहिँ घटनामा परेकालाई निःशुल्क स्वास्थ्य उपचार गर्नुपर्ने दायित्व राज्यको हो। राज्यमा कतै न कतै चुकेको अवस्था छ। यसमा पनि राज्यका षड्यन्त्रहरू, स्थानीय प्रशासन, यहाँ वडा कार्यालय होला होइन, उहाँहरूबाट चाहिँ के भन्दा यो जीवन चाहिँ के भन्दा मरेर जाने हो, जन्म र मृत्यु शाश्वत सत्य हो। त्यो हुनाले चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि यो अवस्था देखि नै सक्नुभयो, यी कुरा सब आइ पनि सके। त्यसले विश्वमै रहेका संसारमा रहेका मनका धनी व्यक्तित्व र नेतृत्वहरूले यो अवस्थालाई हेरेर चाहिँ यसो आफ्नो धर्मलाई सम्झेर पुण्यमय काममा मानवीय सेवा नै ठुलो धर्म हो भन्ने निष्ठा आस्था राखेर सहयोगको लागि सबैमा अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मानव।
अन्तिममा म केही कुरा राख्छु अनि त्यसपछि हामी मैजारो गर्छौँ।
हस् सर, ल हस्। र पुण्यजी, अब यो घडीमा तपाईँ के भन्न चाहनुहुन्छ?
डाक्टर साहबलाई पनि अलिकति बोल्नु,
हस्,
हुन्छ, डाक्टर साहबले पनि यो पछि बोल्नुहुन्छ।
उहाँको विषयमा यसो अपिल गरिदिनुहुन्थ्यो कि अब होइन के आवश्यक छ उहाँ अब
डाक्टर ऋषि पनि हाम्रो बिचमा हुनुहुन्छ र हजुर हजुर।
उपचारको लागि केही न केही उहाँको तर्फबाट यसलाई कसरी गर्ने।
थोरै बोलिदिनु।
र विशेष गरेर पुण्यजी, यो घडीमा होइन, यो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ उहाँको?
अन्तिममा डाक्टर साहबले केही आफ्नो मैजारो गर्ने गरी अभिव्यक्ति राख्नुहोला। मेरो भनाइ चाहिँ के हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा पङ्क्ति छ के, हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्टो खाएको बेस आनन्दी मनले। तपाईँहरू दुई छाक खान पाउनुहुन्छ भने बाँकी सबै समय र तपाईँहरूको ऊर्जा धन सबै दुखी गरिब पीडित रोगी असहायको लागि खर्च गर्नुहोस्। मान्छे हुनुको दायित्व सबभन्दा महत्त्वपूर्ण। बर्ट्रेन्ड रसलले भन्नुभएको छ नि, मान्छे तिमी तब हुन्छौ जब अरूको निम्ति सोध्छौ र गर्छौ।
रूपचन्द विष्टजीले भन्नुभएको छ, बोलिरहने चरा मान्छे, जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो सच्चा मान्छे। यो भाषण छाट्ने बेला होइन। दसैँको शुभकामना बाँड्न पनि हाम्रो हृदय गह्रौँ भएको छ, किनभने यस्तो दिपा चेलीको यस्तो अवस्था देख्दा, दिपा केसीको यो अवस्था देख्दा कसको मन रुँदैन र? त्यसैले उहाँले भन्नुभयो, अमेरिका बसेर अहिलेसम्म नेपालीहरूको लागि 29 करोड बराबरको सहयोग गर्नुहुने यो युगको दानवीर कर्ण भगवान तुल्य व्यक्तित्व हेम थापाज्यूको पनि ध्यानाकर्षण हामी गर्न चाहन्छौँ। उहाँको पनि सहयोग जुट्नेछ आशा गर्छौँ। र अन्य विश्वभरि रहनुभएका दाताहरू जसले आफ्नो घाँस कटाएर दुखी गरिब रोगी असहायको निम्ति सहयोग गर्नुभएको छ, उहाँहरू जस्तो महान हृदयलाई म अपिल गर्न चाहन्छु कि तपाईँहरूको थोप्पा थोप्पा सहयोगले समुद्रको जस्तो एउटा सहयोग जुट्नेछ र तपाईँहरूले दिल खोलेर सहयोग गर्नुहोस्। चारधाम तीर्थ अथवा मन्दिर मठ मन्दिर पछि जानुहोला, अहिलेलाई उहाँ बहिनीको उपचारको लागि सहयोग गरौँ। र सहयोगी अहिले जति पनि हामी महानुभावहरू छौँ, हामी सबै लाई म मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा उहाँको फोन नम्बर, उहाँलाई सम्पर्क गर्न सकिने ठेगाना, यो उहाँहरूले पत्रकार मित्रहरूले डिस्क्रिप्सनमा तपाईँहरूले राखिदिइहाल्नुहुन्छ, तैपनि उहाँको मुखारवृन्दबाटै केही सुनौँ, म यही भन्छु। र अन्तिममा उहाँको सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्न चाहन्छौँ र उहाँलाई चाँडै निको होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, एकले थुकीमा सुखी सयले थुकीमा नदी, सबै मिलेर उहाँलाई बचाइदिउँ प्लिज।
हस्, उहाँकै दिपाजीकैबाट थोरै सुनौँ। यसरी उहाँले सहयोग प्राप्त गर्नुभएकोमा उहाँ पनि धन्यवादी हुनुहुन्छ अहिले। उहाँ धन्यवादको दुई शब्द साथै उहाँको थोरै अवस्था बुझौँ। सम्पर्क
सम्पर्क नम्बर।
डाक्टर साहब भनिदिनु न अलिकति भयो इन्फेक्सनको विषय,
हजुर हुन्छ, डाक्टर साहब यता छेउमा आइरहँदा पनि हुन्छ। हजुर,
यत्रो इन्फेक्सन भएको छ भन्नुहुन्छ होइन, यसो के के गर्दा सन्चो हुन्छ, कसरी गर्ने?
अब यसरी साथ र सपोर्ट गर्नेहरूप्रति दिपाजी के भन्न चाहनुहुन्छ?
हेलो दर्शक नमस्ते सबैजनालाई। सर्वप्रथम हाम्रो मिडियाकर्मी भाइ कुलबहादुर ओली अनि हाम्रो विश्व लिम्बू सर अनि हाम्रो
दिपक,
दीपक लिम्बू
दिपक लिम्बू सर अनि हाम्रो पुण्य गौतम सर अनि उमा म्याम अनि हाम्रो कृष्ण सर, हाम्रो डिएसपी अनि सबैजनालाई यहाँ जति पनि उपस्थित हुनुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद यो सहयोगको लागि।
कृष्ण सर,
अहिले अब म गाडी दुर्घटना भएको 2 वर्ष ठ्याक, 2 वर्ष भन्नाले अस्ति यो भदौ अरे यो असोजको 12 गते 25 महिना पुगेर 26 लाग्यो होइन। यो वर्षमा अब योभन्दा अघिल्लो गएको दसैँमा पनि हाम्रो मिडियाकर्मी भाइ कुलबहादुर ओली उहाँले दसैँको अगाडि यसरी नै खाद्यान्न ल्याएर जानुभएको थियो, ल्याएर छोडेर जानुभएको थियो घर दसैँ मान्नलाई। अब एक वर्षको अवधिमा केही चेन्जेस आउँछ कि अलिकति निको हुन्छु कि भन्दा अब झनै अहिले स्वास्थ्य स्थिति गलेर गयो, अहिले झन् अप्ठ्यारो स्थिति आउँदै गयो, अहिले झन् अप्ठ्यारो परिस्थिति आयो, अब निको आउँला भन्दा झन् गाह्रो भएर गयो। सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ हृदयदेखि अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। एउटा एकला आमा भएर बच्चाहरूलाई हुर्काउन त्यसैमा पनि एकदमै एकला आमाले बच्चाहरू हुर्काउन त्यसैमा पनि एकदमै गाह्रो छ नै। त्यही अब यो अवस्थामा झन् एकदमै गाह्रो छ। अब नानीहरू पनि स्वस्थ भइदिएको भए, उनीहरूलाई चोटपटक नलागेको भए उनीहरूले पनि केही काम गर्थे होला, केही हुन्थ्यो होला। उनीहरू पनि त्यत्तिकै सबैजनाको एकदमै गाह्रो परिस्थितिमा सम्पूर्णले नानी बाबु छोराछोरी मेरो स्वास्थ्यलाई हेरेर जतिले साथ दिनुभयो, सपोर्ट गर्नुभयो, जतिले मलाई आर्थिक भौतिक जे भएर पनि जसरी सपोर्ट गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज यत्रो दसैँको नजिक छ, अब तेस्रो वर्षको दसैँ हामीले मनाउँदैछौँ। यो एक्सिडेन्ट पछिको तेस्रो दसैँ हो। तेस्रो दसैँ मान्दै गर्दा यत्रोजना आउनुभएछ, मेरो दुःखमा मलम लगाइदिन आउनुभएको छ। हजुरहरूलाई जति धन्यवाद दिँदा पनि कम हुन्छ। यो अहिलेको पछिल्लो मेरो हेल्थमा एकदम धेरै समस्या आछ। अहिले झन् अब हेल्थ स्थिति विक भएको छ। अब अझै मेरो त अब अझ चाहिँ अब बाँच्ने जस्तो स्थिति छैन। अब यो माथिल्लो भागमा चोट लागेको भए उति बेलै मरिसक्थ्यो, तल्लो भागको चोट भएको भएर बाँच्न पनि निकै कठिन, मर्न पनि हत्तपत्त नमरिने, तर अब चाहिँ यो निको हुने सम्भावना त्यस्तो केही पनि छैन। त्यो अब डक्टरहरूको भनाइअनुसारले चाहिँ नि यो बिस्तारै बिस्तारै गल्दै जान्छ। अब 2-4 वर्षमा अब धेरै बाँचियो भने, नानीहरू सानो छ, अब अलि दिन केही समय बाँचियो भने नानीहरूको, नानी सानो छन्, यिनीहरूको लागि पनि।
साह्रै पीडादायी पल छ यो भावुक अवस्था। लाखौँ मान्छेको भिडमा तपाईँ एक्लो महसुस गर्नुहुन्छ।
डाँडा माथिको आमा बुवा हुनुभएको छ, हो दादा बितेर जानुभयो यही वर्ष यही बिचमा। एउटा मात्रै छोरा हुनुहुन्थ्यो, मम्मी बुवा पनि एक्लै हुनुभएको छ, छोराछोरी छन्। केही समय बाँच्न पाए उहाँहरूलाई, उहाँहरूको छोराछोरीलाई अलिकति हुर्काउन पाए। अब कोही छैनन्, उहाँहरूको सहारा पनि कोही नभएको भएर अब मम्मी बुवा पनि अलिकति एज भइदिएको भए उहाँहरूले हेर्नुहुन्छ भन्ने हुन्थ्यो। उहाँहरूको फ्यामिलीहरू घरपट्टिकोले, उहाँको बाबाको फ्यामिलीहरूले त कसैले पनि कहिले एकपल्ट फोन गरेर पनि सोध्नुहुन्न कस्तो छ भनेर। अनि एकदम धेरै गाह्रो परिस्थिति छ। अलि समय बाँच्न पाए नानीहरूलाई, नानीहरू हुर्काउन पाए केही हुन्थ्यो कि भन्ने लाग्छ।
तपाईँ ढुक्क हुनु, भगवान्सँग प्रार्थना गरौँ तपाईँलाई केही हुँदैन र सारा दुनियाँभरको नेपाली मिलेर तपाईँको अपरेसन हुनेछ।
यहाँ सबै माथिदेखि सबै कुहिएर पुरै माथिदेखि कुहिसकेको छ एकदमै होइन।
बरु अन्तिममा तपाईँले नम्बर, तपाईँलाई हेल्प गर्न चाहने संसारभरिका महानुभावलाई फोन नम्बर बताइदिनु।
मेरो यो के अरे फोन नम्बर हजुरहरूको यही उसमा के अरे खाता नम्बर र फोन नम्बर चाहिँ यही भिडियोको
खाता
डिस्क्रिप्सनमा।
डिस्क्रिप्सनमा राखिदिनु हुनेछ, उहाँहरूले त्यसमा हेर्न सक्नुहुनेछ, त्यही पाउन सक्नुहुन्छ।
अब
दिपाजी, यो समयमा होइन, स्पेसली तपाईँको यो कठिन अवस्था छ, तर म एउटा मात्रै कुरा के सोध्न चाहन्छु भनेदेखि होइन,
हजुर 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 हजुर
यो कठिन घडीमा सबैको आफ्नो आफन्तहरू छन्, लाखौँ मान्छे यो भ्यालीभित्र बस्छन् होइन, तर कहिलेकाहीँ चाहिँ तपाईँलाई लाखौँको भिडमा बसिरहँदा पनि साह्रै एक्लो, म यो संसारमा एक्लै छु भन्ने फिल चाहिँ हुँदो।
हजुर लाग्छ, एकदमै लाग्छ, लाग्छ, एकदम धेरै लाग्छ। अब यस्तो हुन्छ कहिलेकाहीँ, यस्तो हुन्छ नि, यो घरको म यो छिडीमा छु होइन, एउटा जेलमा छु जस्तै लाग्छ होइन। अब कहिले घरको माथि गएर बाहिर देख्ने त मैले कहिले देखिनँ जस्तो लाग्छ अहिले चाहिँ। अनि अब बाहिर हस्पिटल जाँदा पनि तल तलै गइन्छ, मैले माथिको संसार कहिले देखेै छैन जस्तो लाग्छ होइन। अनि बाहिर हिँड्दाखेरि यत्रो संसार देखिन्छ अलिअलि, के मैले जति देख्छु गाडीबाट, मैले जति यात्रा गर्दा जति देख्छु त्यो संसार, यत्रो संसार देख्दै यत्रो संसारमा म चाहिँ एउटा कोठामा जेलमा म एक्लै छु जस्तो फिल हुन्छ। अब नानीहरूसँग एक्लै सङ्घर्ष गर्दा एकदम धेरै कठिन, यति धेरै मेरो चोटको पीडा दुखाइ त अलग्गै छ, मेरो अरू समस्याहरू अरू दुखाइ, अब दादा गुमाउनुको पीडा अलग होला, सबै कुरा अलग होला। त्यसमा पनि नानीहरू सानो, उनीहरूको पनि कहिले केही समस्या हुन्छ, अब पनि उनीहरू पनि चोटपटक लागेको बच्चाहरू, उनीहरूको चोटपटक अलग्गै छ, उनीहरूलाई हुर्काउन पनि त्यत्तिकै गाह्रो छ, चुनौतीपूर्ण नै छ। सबै चिजहरू झेल्न निकै कठिन छ, एकदम धेरै।
जीवनसाथीको अभाव चाहिँ यस्तो बेला कति खड्किन्छ?
जीवनसाथीको अभाव त मलाई जीवनसाथीले त अब नानीहरू सानो हुँदा नि उहाँले मलाई कहिले सपोर्ट गरेकै होइन, त्यो भएर अब हुन त पर्ने हो जस्तो लाग्छ। अब त्यही पनि अब
उहाँ कहाँ हुनुहुन्छ त अहिले?
थाहा छैन, अब 10-12 वर्षै भयो उहाँ लापत्ता हुनुभएको, अब मरेको नै त्यस्तो कोही
कोही आफ्नो साथमा आफ्नो दुःख सुनिदिने, व्यथा सुनिदिने कोही भए हुन्थ्यो भन्ने त लाग्छ नि होइन?
त्यस्तो त लाग्छ, अवश्य लाग्छ। अब त्यस्तो अब नभइदिँदा त अब त्यो चिजको त अपेक्षा गरेर नि के गर्नु, अब नभइदिएपछि कहिलेकाहीँ लाग्छ कमसेकम छोराछोरीलाई मात्रै हेर्दै पनि हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ एकदम धेरै कि एकदम गाह्रो, आफूलाई गाह्रो हुँदा, आर्थिक भार थाम्न नसक्दा, अरू चिजहरू पनि कहिले हेर्न नसक्दा, मलाई त ठिकै छ, छोराछोरी मात्रै कहिलेकाहीँ छोराछोरीलाई मात्रै अलि दिन हेर्दै पनि हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ, एकदमै
हो।
डाक्टर साहबसँग कुरा गरौँ।
हुन्छ कहिलेकाहीँ।
डाक्टर ऋषि, उहाँको यो अवस्थामा अलिकति
यो अवस्था र
अब कसरी बचाउन सकिन्छ?
केही छ वैकल्पिक केही हुन सक्ने कुराहरू।
अब यो हालतमा चाहिँ डाक्टर ऋषि हाम्रो बिचमा अहिले हुनुहुन्छ र उहाँले लामो समय बिएनडी हस्पिटलमा काम गर्नुभएको छ, एउटा अनुभवी डक्टर हुनुहुन्छ डाक्टर ऋषि। ऋषि, उहाँको यो अवस्था होइन तपाईँले देखिरहनु भएको छ, बताइदिनुहोस् कि यो अवस्थामा के गर्नुपर्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ उहाँ?
हजुर सबैलाई नमस्ते।
घाउको अवस्था देखिहाल्नुभयो।
सर्वप्रथम त म डाक्टर ऋषिराज चौधरीको सबैभन्दा नमस्ते। यो अब डिएमएडिया सर हुनुहुन्छ, पुण्यगौतम सर हुनुहुन्छ, डिएसपी सरहरू हुनुहुन्छ हाम्रो चाहिँ, सबैमा म नमस्ते गर्छु। र अहिले म यहाँ चाहिँ हाम्रो दिपा दिदीको भनौँ न, अब दिदी दिदी जस्तै मान्छु मैले, दिपा दिदीको ठाउँमा आएछु मान्छे चाहिँ अहिले म कन्डिसन बुझ्नुलाई एज अ डक्टर मात्र म भन्छु, अरू कुरा म गर्दिनँ।
हो, ठिक छ।
उहाँको चाहिँ अब भनौँ न यो ठुलो ट्रमा भएको हो उहाँको लाइफमा। अब हुन त मान्छेको लाइफमा सानोतिनो इन्टरनल ट्रमा त हुन्छ नै होइन, तर उहाँको चाहिँ फिजिकल ट्रमा भयो कि यो अवस्थामा जीवन कसरी धान्ने मेन समस्या त्यो।
हो,
अब उहाँ त क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ ज्यान रोकाउने काम भइसक्यो। अब फर्दर चाहिँ के लाइफ त अब धान्न गाह्रो हुन्छ मान्छेलाई, मान्छेले ज्यान त बचाउनु बचाइयो, तर धान्ने कसरी के, त्यसमा पनि मान्छेले सोच विचार गर्नु पऱ्यो। अब उहाँको कन्डिसनमा चाहिँ अब उहाँको यो ट्रमा मात्रै भएन, फिजियोलोजिकल पनि छ क्या। मैले अघि सानो छोटो कुरा गरेको थिएँ उहाँसँग। उहाँको चाहिँ अब रगत भनौँ न, हेमोग्लोबिन भन्छौँ हामीले, त्यो पनि छैन रहेछ शरीरमा।
6 पोइन्ट रहेछ।
6.1 भन्नुभयो उहाँले, त्यो भनेको एकदम मिनिमम। लाइफ धान्न यतिमा गाह्रै हुन्छ कि लगभग यो रगतै हाल्नुपर्ने अवस्था देखिन्छ उहाँको।
रगतै हाल्नुपर्ने अवस्था हो।
तर त्यसमा पनि फाइनेन्सियल इस्यु उहाँको अलिकति विकै हो, कमजोरी हो।
हो,
उहाँले पनि प्रयास त गर्नुभएकै हो, त्यो रगत चलाउन त प्रयास गर्नुभएकै हो उहाँले पनि होइन, तर के कारण फाइनेन्सियल इस्यु हो अथवा मेडिकल इस्यु हो, सक्नु भएन। तर यतिमा चाहिँ हामीले चाहिँ अलिक क्रिटिकल अवस्थै मान्छौँ कि शरीरमा। अब अहिलेको त यो अपरेसन त अलिकति लामो समयसम्म जान मिल्यो होइन, तर अहिलेको क्रिटिकल अवस्थामा चाहिँ उहाँको रगत चाहिँ शरीरमा चाहियो क्या,
अगाडि जीवन बाँच्नको लागि पनि चाहियो।
अगाडि जीवन धान्नलाई, बाँच्नको लागि।
हो, अब
अब खानपिन त मेन्टेन गर्न सकियो, तर त्यो खानपिनले गर्दा शरीरमा त हेमोग्लोबिन त सक्यो नि त होइन, त्यो ल्याउन त हामी प्रयास गर्नु पऱ्यो नि त, कम्तीमा उहाँको जीवन त बचाउनु पऱ्यो होइन,
खानपानले पनि रगतको मात्रा बढाउन सकिन्छ भनिन्छ, त्यो चाहिँ के कस्तो किसिमको भनिदिनुहोस् न।
बढाउँछ, सकिन्छ। अब यसमा प्रोटिक्स भनौँ न, सिम्पल भाषामा पौष्टिक तत्त्वहरू, जस्तै हामी माछा मासु भनौँ होइन, सागपात भनौँ, त्यसले अलिकति सजिलो पार्ला, तर कतिसम्म कि होइन, हाम्रो शरीरमा हेमोग्लोबिन बन्ने भनेको बोन म्यारो, हाम्रो मासिका भन्छौँ, त्यो खानपिनले भन्दा पनि हाम्रो लाइफस्टाइल मेन्टेन गर्नु पऱ्यो। खानपिन त छँदैछ होइन, राम्रो लाइफस्टाइल पनि मेन्टेन गर्न सक्नु, तर उहाँको कन्डिसन त्यो पनि छैन कि। लाइफस्टाइल मेन्टेन गर्नु, अलिकति एक्सर्साइज गर्नु, अलिक हिँड्नु, त्यो पनि यहाँ भन्न गाह्रो छ कि मलाई।
हस्, एकदमै धेरै धन्यवाद डाक्टर ऋषि। विशेष गरेर दर्शक महानुभावहरू, हामीले के चाहन्छौँ भनेदेखि दानीहरू प्रसिद्ध साहित्यकारले भनेका छन्, मैले नाम ठ्याक्कै भुलेँ। उनले भनेका छन्, यो संसारमा दानीहरू दिन्छन्, दिँदा दुःख मान्दैनन्, पाउने आशा राख्दैनन् र यी दानीहरूको हातबाट ईश्वर मुसुक्क यो संसार निहालेर मुस्कुराउँछन् भनेर खलिल जिब्रान भन्ने साहित्यकारले भनेका छन् कि। यस कारणले यो संसारमा जति पनि आज दानवीरहरू भेला भएर आज उहाँको लागि सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, अनि यो चाहिँ ईश्वरका हात बनेर यहाँ आइपुगेका हुन् कि। यस कारणले गर्दाखेरि मेरो भन्नु नै सबैभन्दा ठुलो भ्रम हो यो संसारमा। जुन चिज आज तपाईँले मेरो भनिरहनु भएको छ त्यो हिजो अरू कसैको थियो र भोलि अरू कसैको हुनेछ। यसकारण आज यो संसारमा मेरो भन्ने भ्रमबाट मुक्त भएर हामीसँग जे जति छ यस्ता दुखीहरूसँग पनि बाँडचुट गर्नुभन्दा ठुलो धर्महरू यो संसारमा केही पनि छैन। यस कारणले गर्दाखेरि दिपा केसीजी जुन हालतमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आज उमा राई नाना हाम्रो बिचमा हुनुहुन्छ, त्यस्तै गरी पुण्यजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँको लागि उहाँको आवाज दबिएको कारणले गर्दाखेरि, आफ्नो श्रीमान नभएको कारणले गर्दाखेरि आज एक्लो यो कोठाभित्र आफ्नो बालबच्चाहरूसँग बस्नु पर्दाखेरिको पीडा साँच्चै नै के अरे असह्य छ, शब्दमा व्यक्त गर्न नसकिने अवस्था भएको कारणले गर्दा आज देश साहब हाम्रो बिचमा हुनुहुन्छ, डाक्टर साहब यता हुनुहुन्छ, सबै मिलेर यस्ताहरूलाई गर्ने हो नि त। साक्षात् ईश्वरको आवाज त उहाँको भित्र मुटुबाट निस्किरहेको छ क्या, हृदयबाट निस्किराखेको छ। यस कारणले गर्दाखेरि दिमाग वाल मान्छेहरूले आफ्नो लागि सोचेकै छ, एकदम ट्यालेन्ट मान्छे, एकदम ब्रेन भएका मान्छेहरूले आफ्नो लागि सोचेकै छ, तर जोसँग दिल छ नि, त्यो दिल हुने मान्छेले साँच्चै नै यस्ताहरूको आवाज पनि सुन्छ। दिमाग र दिलको सम्मिश्रण कहिलेकाहीँ ज्यादै शक्तिशाली हुन्छ। यस कारणले कहिलेकाहीँ हामी बढी बौद्धिक लेभलबाट दिमाग मात्रै चलाउँछौँ, कहिलेकाहीँ दिल मात्रै चलाउँछौँ, तर दुवै चिजको सम्मिश्रण भएर गयो भनेदेखि उहाँहरू जस्तोलाई यसरी हातहरू सपोर्टहरू जुट्दाखेरि त बडो ठुलो काम हुन्छ नि, के कसो पनि चाहिँ होइन, एकदमै।
सबै आना सही
र अहिले पनि हामी एकमुष्टमा हामी सबैजना चाहिँ बिदा होला है।
हुन्छ। हस् हस्, धन्यवाद।
हस् हस्, thank you. हजुर,
र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी सबैले कामना र प्रार्थना गरौँ।
हस्
धन्यवाद र सहयोग सबैले गरौँ।
हस्,
आदरणीय साथीहरू, फाइनली हाम्रो कुलबहादुर ओलीजीको तर्फबाट सपना भण्डारीजी र अर्को को हुनुहुन्छ धनमाया ओलीज्यूको तर्फबाट एनाउन्स गरिएको 10,000 रुपियाँ पनि यो ग्लोबल आइएमई ब्याङ्कबाट होइन हो, त्यो ब्याङ्कबाट उहाँको अकाउन्टमा ट्रान्सफर भइसकेको छ।
धनमाया ओली। हो।
यो 10,000 रुपियाँ उहाँलाई प्राप्त भयो। कुल मिलाएर हामीले 27,000 आज दिइसकेका छौँ। तपाईँलाई सायद ब्याङ्क एकाउन्टमा आयो होला तपाईँको, होइन त?
हजुर आइसक्यो, धन्यवाद। हजुर धन्यवाद,
हामीले यो कन्फर्म गरेका छौँ र साथीहरूलाई म यसको ऊ पनि पठाइदिन्छु वाट्सएपमा स्क्रिनसट।
धेरै धन्यवाद हजुरहरूलाई,
ओके, र आज हामीले कुल मिलाएर उहाँलाई 27,000 नगद खाद्य सामग्री सहयोग गरेका छौँ र सबैले सहयोग गरिदिनु होला।
धेरै धन्यवाद सर।
ल।
बस, Okay done.
बस।